को चाहिँ जिब्रो थुतिन्छु भन्नुभएको थियो पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले, उहाँको चाहिँ जिब्रो थुत्नु परेन छ कि हामीलाई राजावादी भन्ने।
यहाँ तमाम शिक्षकवर आन्दोलनमा होमिएका छन्, रोडमा आएका छन् र सरकार उता आफ्नो सरकार टिकाउने खेलमा छन्। योभन्दा पनि लजास्पद कुनै हुन्छ त?
कारबाही के गर्छ? सबैलाई गरेर देखाओस् न, कुन कुनले गर्ने कारबाही? उसलाई चाहिँ कारबाही गर्यो भने के गर्छ? हामीले सरकार खुस्काइदियौँ भने के कारबाही गर्छ?
यो शिक्षकहरूको आन्दोलनलाई सम्बोधन नगर्नु, यसको पछाडिको कारण के हो डाक्टर साहब, कसरी लिनुभएको?
शेखर र प्रचण्डको खेल अरे क्या यो शिक्षक आन्दोलन। एमालेको चाहिँ बुझाइ त्यो रहेछ, त्यसपछि यो यस्तो भइरहेछ। भनेपछि यो त उही गोविन्द केसीको हडताल जस्तै भयो। यही त चलिआयो हाम्रो देशमा। विद्या भण्डारीलाई माथि पठाइदिइहाले। अहिले म 55 वर्ष मात्रै भएँ, कोनी के के भन्दैछिन्। त्यसो भने 40 वर्षमा किन मन्त्री भयो कि किन राष्ट्रपति भयो कि त्यसो पर्खिनु पर्दैन के कसो हौ, अलिक कडा भयो कि लाइन? किन दुर्गा प्रसाईले यही हुन्छ भनिरहेछ नि त हिजैदेखि। उनलाई लगेर त्यो हालमा पुर्याइदिए। लगाउने दुई दुईचोटि भनेका प्रचण्डै होइनन्, ओलीको झोले रहेछ भन्दैलान्। फेरि विद्रोह गरौँ के हामी? यो अब नेपाली जनताको नियति भयो। राजनीतिमा जे छ त्यहाँ पनि ठ्याक्कै त्यही छ भनेको छ क्या केटाले, राम्रै बुझेछ क्या। निगरानी गर्ने के गर्ने भन्ने कुरा सुनिँदैछ नि त। त्यो निगरानी भन्ने त खतरनाक शब्द भयो नि त। अब तिनै गगन थापा हुन् आजको स्थिति निर्माण गरे, तिनै प्रचण्ड हुन् जसले गर्दाखेरि यो सरकारको प्रारूप बन्यो, तिनै देउपा हुन् जसले गर्दा यो सरकार छ। अब उनीहरू नै त्यस्तो कुरा गर्छन् भने अनि हामीले के उपाय दिने त्यहाँ? दुष्चरित्र होइन यो, त्यति पनि बुझिँदैन। ल विद्या भण्डारी कुन मानेमा राष्ट्रपति हुन सुहाउने व्यक्ति हुन् ल भन्नु त ल। अनि यो धन्दा कहिलेसम्म गर्ने? यो अपराध हो। यहाँ चाहिँ राजाको कुरा गर्नेहरू रैती, यिनीहरू लगेर त यिनीहरू रैती अझै रैती हुन खोज्दैछन्। रैतीभन्दा तुच्छ र तल्लो त मान्छे नै हुँदैन भन्छन् यहाँका बुजुर्गहरू चाहिँ। मैले त अझ यिनीहरूलाई रैती होइन कमैया भनिदिएको छु यिनीहरूलाई। यस्तो ठाउँमा जागिर खाएर बस्नुभन्दा त बरु म छोडिदिन्छु भन्थ्यो, जुरुक्क उठ्यो पोखरा गएर। त्यति गर्दा पनि विद्या भण्डारीलाई अझै पुगेको रहेनछ। यो बेइमानी हो, यो ठगी हो। शङ्काको लाभ के लिन पाउँछन् भने गर्न खोजेको थियो गर्नै दिएन भन्छन्। यो कुरा अब स्वीकार्य छैन, क्षम्य छैन। यसमा पनि विचार विमर्श गर्छ गोर्खा, म यो बुझ्दिनँ। विकल्पको कुरा गर्ने राजनीतिक साथीहरू पनि देखिहाल्यो कस्ता रहेछन् भनेर। राम बजारमा चाहिँ आलु गोड्न थाल्यो अरे। एमालेलाई त्यो क्याप्चर गर्नु थियो, ढ्याप्पै क्याप्चर गरिहाल्यो। अब जनताले बनाएको देश हो त यो। त्यो प्रशासकीय अधिकृत भन्ने फटाले आफ्नो भान्जीको नाम पनि 9 नम्बरमा हालिहालेछ, त्यसलाई नै शेरबहादुर बनाइदियो त्यहाँ। यो कतिचोटि भन्नु पर्यो त हामीले। अब अहिले मार्सी भन्ने बित्तिकै मान्छे दुर्गा प्रसाई सम्झिन्छन् बिचरा, त्यो भिसी हेर त्यसो गरी गरिकन राष्ट्र ब्याङ्कको गभर्नर हुनु, अनि त्यसपछि उसले के गर्छ, लठेप्रो भएपछि प्रधानमन्त्री भइन्छ यो देशमा। कुरा यही हो। मूर्ख भएपछि भिसी भइन्छ, यही न यो देशको अभ्यास। व्यक्तिगत स्वार्थका लागि राजनीति समर्पित भइदियो। राजनीति नसुल्टिकन यो सुल्टिँदैन।
काङ्ग्रेस एमाले भित्रको अहिलेको यो जमलात गराई र सङ्कट के हो, यसलाई कसरी लिनुभएको छ?
यो विदेशको होला, किनभने यिनीहरूले आत्मघाती एउटा हरकत गरे, चीनको भ्रमण गरेर बिआरआई गरे, सबै केपी ओलीको कारणले भएको। अब दक्षिणले कुनै हालतमा मिना नगर्ने मेरो विचारमा सङ्कल्प लिइसके जस्तो छ। तिमीहरू जागिर खाने कि ओलीको झोला बोकेर हिँड्ने भने जस्तो छ। त्यताबाट छटपटाट त्यो हुनुपर्छ। यसको परिणाम के हुन्छ भन्ने कुरा उनीहरूले बुझेनन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
यो सरकार ट्र्याक्टरको गतिमा छ, यो सरकार बिचौलियाहरूको चाहिँ हाली मुहाली भयो, सरकारको नेतृत्वका बेडरुममै बिचौलियाहरू पुग्छन्, यस्ता यस्ता अभिव्यक्ति गगन थापा दिइराखेका छन्। यो सरकार ढल्ने लक्षण हो?
अब हुन पनि सक्छ, किनभने आर्जु देउपाले चाहिँ श्रीयन्तुमा एउटा कार्यक्रम कूटनीतिक तहको कार्यक्रम राखेको भन्ने सन्दर्भमा तिनटै ठुला देशका राजदूत चाहिँ पुगेनछन्, बाँकी 17वटा देशका राजदूत चाहिँ पुगे अरे भन्ने कुरा एउटा यहाँ प्रचारित भयो। अब त्यसलाई पनि सङ्केत हो कि भन्ठानेका छन्। त्यो र यो मिल्न खोज्दैछ क्या यहाँ यिनीहरू अलिकति फुसुर फुसुर गर्नु अनि आर्जु पूर्ण रूपमा असफल भइसकिन् भन्ने कुराले ट्रोल पाउनु, यो सबै एक ठाउँमा राखेर हेर्दाखेरि चाहिँ हो कि जस्तो देखिन्छ। तर मेरो भनाइ चाहिँ के भने अब यस्तो कुराको पछाडि हामी कति लाग्ने र भनेको, किनभने त्यस पछाडि त्यो ठाउँमा योभन्दा उपयुक्त मान्छे आउने त कुनै सम्भावना छैन। कि देउपा आउने हो कि प्रचण्ड आउने हो, त्यसबाट के हुन्छ र? अनि जहाँ अहिले प्रचण्ड छन् केपी त्यहाँ पुग्छन्, जहाँ अहिले केपी छन् त्यहाँ देउपा पुग्छन्, त्यसबाट के हुन्छ र? यो बेकारको कुरा हो, नेपाली जनतालाई अल्मलाउने कुरा हो। मेरो भनाइ चाहिँ के भने हामीले त्यो धन्दा अब गर्नु हुँदैन। यो बेइमानी हो, यो ठगी हो। यसले अस्थिरतालाई अझ बढाउँछ। अस्थिरताले कुनै पनि नतिजा दिँदैन। यिनीहरूले चाहिँ बेनिफिट अफ डाउट, शङ्काको लाभ के लिन पाउँछन् भने गर्न खोजेको थियो गर्नै दिएन भन्छन्। अब अर्काको पनि 5 महिना 7 महिनाभन्दा बढी जाँदैन, फेरि उसले पनि हामीहरू गर्ने हिसाब थियो गर्नै दिएन भन्छन्। अनि यो धन्दा कहिलेसम्म गर्ने? यो अपराध हो, नेपाली जनता र देश विरुद्धको यो हरकत हो। यो कुरा अब स्वीकार्य छैन, क्षम्य छैन।
यस्तो कुरालाई त विचार विमर्शमै ल्याउनु हुँदैन भन्ने मेरो बुझाइ छ।
तर सरकार धेरै नै आलोचित र गैर जिम्मेवार असफल भयो भन्छन् नि त डाक्टर साहब, यसमा के भन्नुहुन्छ?
अनि भन्छन् त
अब मुख देखाउनै लाज भयो भन्छन् एमालेकै कार्यकर्ताहरू बाहिर संवादमा गर्नु पुरा कुराकानी गर्दाखेरि धेरै नै तल आयो एमाले, अप्ठ्यारो स्थिति छ भन्छन् एमालेकै साथीहरू पनि रेकर्ड बाहिर कुरा गर्दा।
हो कि, तर योभन्दा राम्रो कहिले थियो र योभन्दा राम्रो भविष्यमा हुने कुनै सम्भावना छ त? यो हो नि त मूलभूत कुरा। यो जनतालाई ढाँट्ने कुरा मात्रै हो नि त। जनता एकदम आजित भयो, भाइले भने जस्तो छ, अब यसबाट मुक्ति दिने उपाय के त भन्दा सरकार परिवर्तन, यो त ठगी हो नि।
ठगी हो यो।
अनि यस्तो कुरा हामीले किन गर्ने, मेरो भनाइ हो। जनता जेसुकै भनोस्, ऊ परपीडक पनि हुन्छ, अब नपाएको प्रतिक्रिया पनि हुनसक्छ, त्यसको कुरा छोडिदिउँ। मूलभूत कुरा के हो त भन्दा मूलभूत कुरा चाहिँ त्यही चिजलाई अर्को प्रकारले बिक्रीबट्टा गर्ने बजारको कुरा हो यो। त्यस्तो कुरा हामी किन लाग्ने भन्ने, त्यति पनि अब हामीले शिक्षा लिएनौँ भने त हामीले यो बोलिआएकै केही अर्थ भएन नि त। ल
अब होइन, सुधारको प्रयत्न के त भन्ने कुरा आयो। अब यसरी नै गोलचक्करमा हालेर आलो पालो गरेर खाइरहने, सरकार परिवर्तन गरिरहने, 6-6 महिनामा 9-9 महिनामा सरकार फेरिरहने, अनि जनतामा एउटा खालको नौटङ्की देखाइरहने दलहरूको जुन परिपाटी रहिरहने हो भने अब यसमा परिवर्तनको कुरा चाहिँ खै त भन्ने मैले जिज्ञासा राखेको डाक्टर साहब।
होइन, अब परिवर्तन चाहेको हो भने त हामीले चाहिँ नेतृत्व प्रतिस्थापन गर्नु पर्यो नि त। हामी भोट हाल्दा उनैलाई हाल्ने, अनि त्यो गाईले चाहिँ दुध दिएन भनेर रुने हुन्छ त भने त्यहाँबाट। त्यही मान्छे हो नि त, केपी ओली भनेको त्यही मान्छे हो, देउपा भनेको त्यही मान्छे हो, प्रचण्ड भनेको त्यही मान्छे हो, जो राजनीतिलाई खेलो बनाएर आफ्नो व्यवस्थापन गर्ने पात्रहरू हुन् भन्ने कुरा त नाङ्गै छ नि त। अब तर उनीहरूलाई त्यहाँ पुर्याएको त हामीले होइन नि, त्यो जनता भन्नेले नै हो नि त। जनताले त्यसो भने निर्णय फेर्नु पर्यो, लोकतन्त्रको यही हो विशेषता। अब जनता पटक पटक दोहोऱ्याएर त्यहीँ भोट हालिदिने, अनि हामी चाहिँ न्याय पाएनौँ भनेर प्रलाप गर्ने हो भने त्यो त रोदन मात्रै हुन्छ नि त। रोएर त भात पाक्दैन, त्यहाँ त दाउरै हाल्नु पर्यो।
अब यो सरकार ढालेर आफ्नो व्यवस्थापन गर्ने कुरामा प्रचण्ड जसरी लागेका छन् उनलाई सजिलो छ यो?
अब त्यो चाहिँ कस्तो भनेदेखि अब अनेक किसिमका उखानहरू छन् नि, भाँडमा जाएवाला, त्योसँग मतलब छैन उनलाई, केपी ओली त्यहाँ रहनु हुँदैन, योसँग मात्रै मतलब छ। जेसुकै होस् परिणाम, तर त्यहाँ केपी ओली रहनु भएन। उनले भनेकै छ हामी कम्फर्टेबल सरकार हौँ, त्यसपछि चीन र भारतलाई सन्तुलनमा मेरो पालामा राख्न सकिएको थियो, अहिले सन्तुलन भएन इत्यादि भनि नै रहेका छन्। यदि प्रचण्डको कुरा गर्ने भने त आज जे राजनीति विद्यमान छ त्यो राजनीतिको जनक भनेको प्रचण्ड आफै होइनन्। यसमा पनि विचार विमर्श गर्छ गोर्खा, म यो बुझ्दिनँ। यो अहिलेको अभिमत भनेको त ओली विरुद्ध हो नि त। ओलीसँगै गएर घाँटी जोड्ने भनेका, देउपालाई लात लगाउने दुई दुईचोटि भनेका प्रचण्डै होइनन्। अब त्यो शेरबहादुर भन्ने चाहिँ अब तिनै प्रचण्डको काखमा लुटुपुटु गर्छ भने अब यसमा हामीले के भन्ने हो? किनभने ओली भन्नेको पनि कुरा त्यही हो, फेरि फेरि ओलीको झोले रहेछ भन्दैलान् फेरि। अनि मेरो भनाइ चाहिँ के भने यस्तो कुराको पछाडि लाग्दै नलागौँ भनेको क्या मैले। जनतालाई यसबाट हामी ठग्यौँ भन्ने लागेको छ भने विकल्प बनाउन त, त्यसो भने विद्रोह गरौँ क्या हामी। त्यो नगर्ने, यताउता गऱ्यो अनि ती लगेर चाहिँ ढोङमा भोट हालिदिने, अनि पोहोर त यो दुध देला भनेको अहिले पनि यसको दुध त बढेन भनेर कहाँ हुन्छ? दुध बढाउने त घाँस बढाउनु पऱ्यो, खोले बढाउनु पऱ्यो। त्यो गरे पनि माली गाईले दिने दुध जति हो, सिरी गाईले जति त आउँदैन त्यहाँबाट त। यो चिज बुझिदिनु पऱ्यो। र मैले चाहिँ यसलाई के भनेको छु भने यो अब नेपाली जनताको नियति भयो, अब यसलाई हामीले झेल्नुपर्छ, यसको केही पनि विकल्प छैन। किनभने विकल्पको कुरा गर्ने राजनीतिक साथीहरू पनि देखिहाल्यो कस्ता रहेछन् भनेर। भनेपछि त हामीले एउटा क्रमभङ्गतै ल्याउनु पर्नेछ यसमा, त्यसको लागि हामी तयार छैनौँ। हाम्रो चाहिँ त्यो तयारीको लागि सचेतनता र जागरुकता भनेको छु मैले, कारण चाहिँ यो हो। त यो भएको ऊ पाएको न यस्तो पाएको भनेर चाहिँ तल कमेन्ट लेखिरहेको हुन्छ साथीहरूले। मैले युनिभर्सिटीमा जे भन्थेँ ठ्याक्कै त्यो भयो कि भएन त? त्यहाँ कर्मचारी आउँछ धम्की आउँछ, अर्को आउँछ गाली गर्छ, यस्तो पऱ्यो भनेर प्रधानमन्त्रीको पिएलाई फोन गर्यो फोनै उठाउँदैन। यस्तो ठाउँमा जागिर खाएर बस्नुभन्दा त बरु म छोडिदिन्छु भन्थ्यो, जुरुक्क उठ्यो पोखरा गएर राम बजारमा चाहिँ आलु गोड्न थाल्यो अरे। यही हुन्छ, त्यहाँ जानुको केही अर्थ छैन भन्थेँ होइन म। उनीहरूलाई पर्खिनै त्यहाँ जानै पर्यो, गएर हेर्नै पर्यो। मलाई त पहिला थाहा थियो यहाँ त्यही हुन्छ भनेर, किनभने त्यहाँ कुनै त्यहाँ योग्यता क्रम छैन, कोही संवेदनशील छैन। मैले जीवनमा पहिलोचोटि यो 10 वर्षमा कसैको अन्तर्वार्ता पढेँ भने त्यो त्यही भिसी के रहेछ त केटाको गुनासो भनेर मैले अनलाइनबाट त्यो प्रिन्टै निकालेर पढेँ क्या। उनले त्यही कुरा त्यहाँ भनेको छ। कर्मचारीको त्यो सिधै आउँछ, कर्मचारीको नेता आउँछ एउटा खरदार लेभलको हुन्छ, तर म भिसीभन्दा पनि ठुलो हुँ भन्ने ठान्छ। यहाँ सचिवको कुरा पनि सिंहदरबारमा पनि त्यही हो। सुब्बाभन्दा माथि ट्रेड युनियनको नेता हुन पाउँदैन क्यारे। सुब्बा साहेब आउनुभयो भनेपछि मुख्य सचिव पहिल्यै रेडी हुनुपर्छ, सुब्बा साहेब आउनुभयो भनेर। अनि उसलाई एपोइन्टमेन्ट सेपोइन्टमेन्टको त्यहाँ जरुरी हुँदैन, ढोका लातले यसो दिएर भित्र जान्छ। के छ तपाईँको, तपाईँलाई जागिर खानु मन छ कि छैन? त्यसपछि राजदूत हुने कि नहुने? अब हजुर हुने भन्नु पऱ्यो, उसलाई त हुनु त्यही छ, कुनै स्वाभिमान छैन त्यहाँ। त्यसो भने यो यो गर्नुहोस् भने सबै उनीहरूको व्यक्तिगत स्वार्थमा आधारित त्यो यो यो भनेको चाहिँ त्यो हुन्छ। त्यहाँ एकचोटि कर्मचारी सङ्गठनको नेता भइसकेपछि उसले काम गर्नु पर्दैन, नियमै छ त्यहाँ, काम गर्नु पर्दैन। त्यहाँबाट रिटायर भइसकेपछि उसको पोस्टिङ अन्तर्राष्ट्रिय विमानस्थलमा हुन्छ। अब टियुमा पनि अलमोस्ट त्यही हो। त्यहाँको सबभन्दा मालदार भनेको कि परीक्षा नियन्त्रण कार्यालय भन्ने छ कि टिचिङ हस्पिटल भन्ने छ। अब परीक्षा नियन्त्रण कार्यालय पनि करिब करिब सिद्धिन आँट्यो, टिचिङ त सिद्धिनै सक्यो। यो प्रवृत्तिले हो। त्यो भिसीले त्यो कुरा थाहा पायो। त्यसपछि एउटा जनजातिको छोरो थियो, अलिकति यिनीहरूभन्दा संवेदनशीलता हुँदो रहेछ क्या तिनीहरूमा, म योभन्दा बढी अपराध गर्न सक्दिनँ, कति 1500-1600 स्वत बनाइदिनुपर्छ भन्ने कुराले उत्पन्न भएको विवाद रहेछ। त्यो स्वत बनाइदिनु पर्यो। अब त्यहाँ एउटा राम्रो शब्द आयो, झ्यालबाट छिर्ने, ती स्वतवाला झ्यालबाट छिर्ने, ढोकाबाट निस्किने, अनि स्वत प्रोफेसर, स्वत प्रशासक, यस्तो सिस्टम त्यहाँभित्र छ। उसले त्यो देख्यो, यो मबाट हुँदैन भन्यो, हिँड्यो केटो। अब एमालेलाई त्यो क्याप्चर गर्नु थियो, ढ्याप्पै क्याप्चर गरिहाल्यो। अब त्यसलाई बन्द गर्दै हुन्छ, तर उनीहरू बन्द गर्दैनन्, किन दुनो गाई हो त्यो राजनीति। आज त्यो उनले एउटा राम्रो कुरा भनेको छ त्यहाँ, राजनीतिमा जे छ त्यहाँ पनि ठ्याक्कै त्यही छ भनेको छ क्या केटाले, राम्रै बुझेछ क्या। उसले के भन्यो भने कर्मचारीमा पनि त्यही छ, शिक्षकमा पनि त्यही छ, जनतामा पनि त्यही छ, राजनीतिमा जे छ भनेपछि राजनीतिमा के छ त भन्दा अघि हामीले कुरा गऱ्यौँ, अब तिनै गगन थापा हुन् आजको स्थिति निर्माण गरे, तिनै गगन थापा हुन् नि त, तिनै प्रचण्ड हुन् जसले गर्दाखेरि यो सरकारको प्रारूप बन्यो, तिनै देउपा हुन् जसले गर्दा यो सरकार छ। अब उनीहरू नै त्यस्तो कुरा गर्छन् भने अनि हामीले के उपाय दिने त्यहाँबाट? बेकारको कुरा हो यो, नियति हो, यसलाई झेल्नुपर्छ। बरु कुनै अर्को भर्खरै एउटा मनोज कुमार मरे नि इन्डियन सिनेमाका, तिनको कुरा गरौँ न बरु मजा आउँछ क्या, मैना भुलुङ्गा। यस्तो कुराबाट के हुन्छ? के कसो हौ, अलिक कडा भयो कि लाइन?
डाक्टर साहब, यो एउटा कुरा हो, तर अब यसरी नै राज्य धानी खाने चलाउने भन्ने सपना जो देखिएको छ नि, दलहरूले जो देखेका छन्, यसलाई नागरिकहरूले नबुझेर यस्तो भएको हो कि अब यसमा कमजोरी दोषी कसलाई भन्ने भन्ने कुरा आयो कि यो परिवेशको दोषी को हो भन्ने कुरा मैले डाक्टर साहबसँग जिज्ञासा
होइन, यो त भीमार्जुनले भने नि, भीमार्जुनले के भने भने यो 30-32 हजार जुन लम्पट कार्यकर्ताहरू छन् तिनीहरूको कारणले यो भएको भनेको छ उनले। अब म त त्यो भन्दिनँ, म तलबाट समस्या निखन्दिनँ, माथिबाट समस्या पर्गेल्छु म। एकजना व्यक्ति नै यसको लागि दोषी छ, त्यो चाहिँ हरेक संस्थाको मुख्य व्यक्ति हो क्या। जस्तो माओवादीको भन्ने भने प्रचण्ड मात्रै हो, काङ्ग्रेसको भन्ने भने देउपा मात्रै हो, एमालेको भन्ने भने ओली मात्रै हो। एउटै व्यक्तिले आज हामीले यो बेहोर्नु पर्यो, त्यो एउटा व्यक्ति चाहिँ बदल्नुपर्छ हामीले। जहाँसम्म नागरिकको कुरा छ, ऊ त नागरिक भएकै छैन नि त, ऊ त जनता हो। जनताले यो कुरा बुझ्दैन के, नागरिकले मात्रै यो कुरा बुझ्छ। एउटा ठिकै प्रश्न बिहान मलाई क्यानाडाबाट नै फोन आइरहेको थियो, अस्ट्रेलिया पनि राजतन्त्रात्मक मुलुक हो, क्यानाडा पनि आफै राजतन्त्रात्मक मुलुक हो, युके पनि राजतन्त्रात्मक मुलुक हो, त्यसो भने हामी पनि रैती हौँ त डाक्टर साहब भन्यो। यहाँ चाहिँ राजाको कुरा गर्नेहरू रैती, यिनीहरू लगेर त यिनीहरू रैती अझै रैती हुन खोज्दैछन्, रैतीभन्दा तुच्छ र तल्लो त मान्छे नै हुँदैन भन्छन् यहाँका बुजुर्गहरू चाहिँ। तिनीहरूले चाहिँ के प्रश्न उठायो भने हामी पनि राजतन्त्रात्मक मुलुकमा छौँ, त्यसो भने हामी पनि रैती हौँ त भने उनीहरूले। म पनि झसङ्ग भएँ, मैले त अझ यिनीहरूलाई रैती होइन कमैया भनिदिएको छु यिनीहरूलाई। त्यो कमैया भनेको रैतीभन्दा नि त रैतीभित्रको वर्स्ट हो कमैया भनेको, अर्धदास न हो कमैया भनेको। हाम्रो अवस्था चाहिँ त्यो छ। त्यसकारण यो चिजलाई ठिकसँग बुझ्न, व्याख्या गर्न पनि आवश्यक भयो क्या। राजतन्त्र हुँदैमा त्यहाँका नागरिकहरू रैती नै रहिरहन्छन् भन्ने कुरा चाहिँ होइन रहेछ। जस्तो त्यही थाइल्यान्डमा हेऱ्यो भने प्रधानमन्त्रीले चाहिँ यहाँ बसेको हुन्छ, त्यो राजा भन्ने सिंहासनमा प्रधानमन्त्रीले उहाँबाट सर्प जस्तो लत्रेर आउनु पर्दो रहेछ। त्यहाँको सिस्टम त्यस्तो छ, सुट लगाएको हुन्छ, आजभोलि त लेडिज छिन्, मिनिस्कर्ट लगाएकी हुन्छन्, त्यहाँबाट लत्रेर आउनुपर्छ। त्यो राजा भन्ने चाहिँ उपर खुट्टी लाएर ऊ त्यहाँ बसेको हुन्छ, तर उनीहरूले आफूलाई रैती ठान्दैन, त्यो परम्परा हो त्यहाँको। त उनीहरूले यसरी नै हाम्रो थाइल्यान्डको चाहिँ भाग्य भविष्य सुरक्षित छ भनेर सोचे, त्यसरी नै व्यवस्थापन गरे, उनीहरूको कुरा हो। अब हामी सिक्किममा हौँ, सिक्किममा 70% जनसङ्ख्या नेपालीको छ। उनीहरूले लोकतन्त्रको बाटो रोजे, लोकतन्त्र त पाए तर
देश गुम
देश पाएनन् उनीहरूले। अब यसलाई नै महान भन्ने हो भने केही पनि भन्नु छैन, तर राजतन्त्रको कष्टमा देश गुमाउनु भनेको मलाई लाग्छ महान कुरा होइन। राजतन्त्रलाई त समयअनुसार समायोजित गर्न सकिन्छ नि, तर देश गयो भने त सक्यो नि कुरा। अब यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन् यहाँ। अब अहिले पनि म यसो सोसियल मिडिया हेर्छु, अब आजभोलि सबै सोसियल मिडियामा हुन्छ, अब सहजै उपलब्ध पनि छ, सर्वसुलभ पनि छ। हेऱ्यो, यो देश राजाले बनाएको, शाह वंशको योगदान भन्छन्, के योगदान छ शाह वंशको भन्छन्। अब छ भन्यो भने प्रतिगामी भनिहाल्छन्, छ भन्नै भएन। छैन भन्नु भने त्यो सत्य होइन, यो देश उनीहरूले नै जोडेको हो। निरङ्कुशता थियो यहाँभित्र, बेथिति विकृति विसङ्गतिहरू पनि थिए यहाँभित्र, तर त्योभन्दा पनि ठुलो विद्यमानता चाहिँ के हो भने यो देश बन्यो नि, यो सबैभन्दा युगान्तकारी कुरा हो। यसलाई अब हामी समावेशी पनि बनाऊँ, लोकतान्त्रिकरण पनि गरौँ, राजालाई पनि जुन ठेगानामा राख्ने हो त्यो ठेगानामा राखौँ। तर उनीहरूले यो निर्माण गरेकै होइन भन्नु त आश्चर्यको कुरा हो नि। कसले बनाएको त्यो त जनताले बनाएको अरे। अब जनताले बनाएको देश हो त यो, जनता।
जनताले बनाएको त देखिहाल्यो नि, गणतन्त्र बनाएको यस्तो छ।
अनि
अब जनताले त कस्तो निर्णय गरेर के ल्याए भन्ने कुरा, जनतालाई यसको दोष दिनुभन्दा पनि जनता जागरण र सुख अमन चयनको पक्षमा, सुख शान्ति र समृद्धिको पक्षमा जनताको चाहना हो। त्यो चाहनालाई दुरुपयोग गर्दै गर्दै नेताहरूले यो देशको हविगत यो बनाए। अब यसबाट पौडिएर बाहिर निस्किने बाटो छ डाक्टर साहब? कुनै बाटो छ सजिलो?
होइन, बाटो छ त क्यास्ट्रोले भनेको समाजवाद होइन भने मृत्यु होइन, एकदम मूर्त छ।
अमूर्त कुरा भयो नि।
समाजवाद भनेको अयोग्यतालाई चाहिँ उन्मूलन गरेर योग्यहरूको हातमा शासनभार दिने हो। सिद्धिको त एउटै व्यक्ति भनौँ न, यी बालेन शाह भन्थे नि त होइन। अब एउटै बालेन शाहको कारणले काठमाडौँ उपत्यका मुहार बदलिनु लाग्यो भन्ने थियो नि त। तर वरिपरिका मान्छेलाई त्यो कुरा स्वीकार्य भएन, बालेन शाहको शैली पनि उपयुक्त थिएन। तर जे उनले गर्न खोज्दै थिए एउटै व्यक्तिले अलिकति फरक पार्दो रहेछ भन्ने कुरा देखेका थियौँ नि त हामीले। सबै धुरिए डाँडा कटाइदिए, सिद्धिहाल्यो। अहिले प्रचण्डले चाहिँ त्यो लाइटबाट सोचिदिने हो भनेदेखि त्यो सुरुवात भइहाल्छ नि। त्यो उनले चाहिँ यो हुँदैन। जस्तो मैले कतिचोटि त्यो भने पनि अब 47 सालमा त्यो सुरुवात गरेको भए पनि हुन्थ्यो, सुरुवात भएन। 61 62मा त्यो गरेको भए पनि हुन्थ्यो, फेरि भएन। माओवादीले गरेको भए त पक्का हुन्थ्यो। अब चाहिँ योग्यता क्रम हुन्छ यहाँ, भ्रष्टाचार भन्ने सही हुने छैन। जनताले दुःख पायो भनेदेखि त्यो कुरा म मान्दिनँ, म त्यही भनिदिएको भए सबै यस्तो भइहाल्थ्यो नि। अब उनलाई सेरादरबार खानु रहेछ, छोराको अवस्था त्यो रहेछ, त्यहाँ लगेर छोरीलाई बनाउनु पर्ने रहेछ, माथि बुहारीलाई मन्त्री बनाउनु पर्ने रहेछ। भनेपछि उयो नगरपालिकाको जस्तो क्या, त्यहाँ 7 जनालाई चाहिँ कन्ट्र्याक्टमा नियुक्ति गर्नुपर्ने निर्णय गर्यो बोर्डले। त्यो प्रशासकीय अधिकृत भन्ने फटाले आफ्नो भान्जीको नाम पनि 9 नम्बरमा हालिहालेछ। बालेनले थाहा पायो, त्यसलाई नै शेरबहादुर बनाइदियो त्यहाँबाट। त भनेपछि त्यो तरिकाबाट उनीहरूले चाहिँ व्यथिति, जस्तो यो सुशील कोइरालाको पालामा हो क्यारे, प्रधानमन्त्रीको पिए चाहिँ ग्रेजुएट गरेको हुनुपर्छ भन्ने एउटा नियम निकालेको रहेछ त्यहाँ। पछि कहिले प्रचण्ड प्रधानमन्त्री भए, यिनीहरूलाई त पिए त छोरै राख्नुपर्छ कि बुहारी राख्नुपर्छ कि भान्जी राख्नुपर्छ। फेरि त्यो नियम संशोधन गरेर त्यो बिए पास हुनुपर्छ भन्नेलाई कहाँ पुर्याइदिए, कहाँ पुर्याइदिए। अब अहिले गभर्नरको कुरा भइरहेछ, कति 65 वर्षको उमेर के के भन्ने रहेछ क्यारे त्यहाँ, कहाँको एउटा लिखेलाई बनाउनु होला केपी ओलीलाई, नियमै संशोधन गरिदिए। अदालतमा पुग्यो विषय, त्यसको असर चाहिँ राष्ट्र ब्याङ्कमा पर्यो। अहिले अदालतले स्टे अर्डर जारी गर्यो भन्दा म सुन्दैछु। अब माकुनेका पालामा उनका भाइलाई चाहिँ काउन्सिलर बनाउनु पर्ने हङकङको मुख्य सचिव आयो, हजुर यो त प्राविधिक नपाउने भन्ने रहेछ फेरि त्यहाँ, हजुर यो त मिल्दैन भन्यो। कसरी मिल्छ त्यो अनुसार गर्नु भने त नियमावली नै संशोधन गर्नु, संशोधन गरे भाइलाई राजदूत बनाएर पठाइदिए। यो कतिचोटि भन्नु पर्यो त हामीले। अब 71 वर्षको उमेर एमाले तोक्यो, त्यहाँ के के थियो खेल प्रपञ्च, अब केपी ओली जीवनभर त्यहाँ हुने भन्ने उनको यो आशय थियो, अलिकति चुनौती दिन सक्ने भनेर उनीहरूले विद्या भण्डारीलाई ठानेका थिए, विद्या भण्डारीलाई माथि पठाइदिइहाले। अहिले म 55 वर्ष मात्रै भएँ, कोनी के के भन्दैछिन्। त्यसो भने 40 वर्षमा किन मन्त्री भयो कि किन राष्ट्रपति भयो कि हिजो पर्खिनु पर्दैन। यो बिगारेको नि प्रचण्डले नै हो, किनभने यो नेपालमा राजतन्त्र फ्याँकेको भनेकै गिरिजालाई राष्ट्रपति बनाउनको लागि थियो। जब गिरिजालाई राष्ट्रपति बनाउनु पर्ने बेला भयो, प्रचण्डले द्वैत शक्ति हुन्छ भनेर चाहिँ लात लगाइदिए। अब गिरिजालाई पश्चाताप भयो, कोमामा गए। अब अहिले चाहिँ उनी शेरबहादुर र केपी ओली कोनी के के भनेर हिँडिरहेछन्। अब यो कुरा मैले मात्रै थाहा पाएको हो र सारा मुलुकमा अभ्यासमा भइरहेको दुष्चरित्र होइन यो। अनि यो नै थाहा छैन भने समाजवाद भनेको त्यो थाहा पाउनु हो। समाजवाद भनेको चाहिँ मृत्यु भनेको चाहिँ यसलाई थाहा पाउने र निराकरण गर्ने सोचाइ छैन भनेदेखि सती जानु भनेको त्यसलाई मैले नियति भनिदिएको छु, त्यही हो मृत्यु। त्यति पनि बुझिँदैन। ल विद्या भण्डारी कुन मानेमा राष्ट्रपति हुन सुहाउने व्यक्ति हुन् ल भन्नु त? ल नेता स्वास्नी हुँदैमा राष्ट्रपति भइन्छ? जस्तो अहिले शङ्कर पोखरेलले जे भने युवा युवा भन्छन् यहाँ। मैले कतिचोटि भने प्रश्न युवाको होइन, प्रश्न उमेरको होइन, प्रश्न पुस्तान्तरण पनि को पनि होइन, प्रश्न सोचान्तरण सहितको पुस्तान्तरण हो। पहिला सोचमा परिवर्तन आउनु पर्यो अनि पिँढीको कुरा हुन्छ। जुनसुकै पिँढीको भए पनि हुन्छ, सोच राम्रो हुनु पर्यो। अब हामी आइकन गणतन्त्र आइकन कर्णालीका जनताले चाहिँ धानको भात खान पाए भनिदियो एउटा युवा नेताले। सत्य के हो भने सबैभन्दा समृद्ध र सभ्य उत्पादनशील र उर्वर भनेको नेपालमा कुनै भूमि छ भने त्यो कर्णाली हो। तीको मार्सी यहाँका लठुवा प्रधानमन्त्रीहरू खान्थे त्यो बेला। चन्द्र शमशेरको चाहिँ मार्सी धाम चामलको भाँडो यसो खुलिसकेपछि सिङ्गो सिंहदरबारमा मगमग बासना आउँथ्यो अरे, त्यस्तो मार्सी खान्थे यहाँ, त्यो जुम्लाबाट आउँथ्यो। अब अहिले मार्सी भन्ने बित्तिकै मान्छे दुर्गा प्रसाई सम्झिन्छन्, त्यो खाने ओली र प्रचण्ड हुन्, ए होइन कुरा। अनि कसरी कर्णाली र धानको भात अहिले मात्रै खान पाए त? सभ्यताको स्रोत भनेको नेपालको कर्णाली हो।
होइन, यहाँ त ताल तालको अभिव्यक्ति दिन्छन् नि। अब हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ र मोबाइल चलाउन पाए भने गृहमन्त्रीले, गृहमन्त्री रमेश लेखकले नेपाली जनताले अहिले मोबाइल चलाउन पाएको भनेको हामीले गणतन्त्र ल्याएर लोकतन्त्र ल्याएर हो भने त्यहाँ पनि ताली पड्काउँदै थिए काङ्ग्रेसका कार्यकर्ता। अब लोकतन्त्र गणतन्त्र आएपछि जुम्लाकाले मान्छेले चामल खान पाए भने एकजनाले अहिले डाक्टर साहबले भनिहाल्नुभयो। अब संविधानको धारा यति हेर्नु भन्छन् ताई न तुइका सांसदहरू र आफै कार्टुन भएको स्थिति छ। कहिले भारतीय सेनाको हतियारको अडिट गरेको भन्छन्। सबै कुरा मान्छेले पत्याइदिनु पर्ने र उनीहरूले भनेको कुरा चाहिँ 100मा होमा हो मानेर ताली पड्काउनु पर्ने नियति कार्यकर्ता पङ्क्तिको छ। यस्तो खालको कुरालाई नै झोलेर दास भनेको होला सायद मान्छेहरूले। तर डाक्टर साहब अब के देख्नुहुन्छ त, समाजवाद होइन भने मृत्यु भन्ने कुरा पनि तपाईँको एउटा यसलाई सैद्धान्तिकरण गर्नुभएको छ, देख्नुहुन्छ त समाजवाद सम्भावना?
होइन, सम्भावना
तपाईँ सम्भावना समाजवादको देख्नुहुन्छ कि यहाँ मृत्यु बढी देख्दै हुनुहुन्छ तपाईँ?
त्यो त मृत्युतिर नै छ यहाँको त। त्यसैले त मैले सचेतनता र नत्र भने मैले पनि चाकरी गरेर अब अहिले भिसी पद खाली भयो, बिहानै एपोइन्टमेन्ट माग्यो हुने हो नि त। यहाँबाट हुँदो बिचरा त्यो भिसी हेर विरोधाभास त विरोधाभास छ, राजनीति के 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 भनेका छन्। राजनीतिको विकृत नमुना त उहाँ आफै थियो नि त, त्यही बाटोबाट उहाँ त्यहाँ पुग्नु भएको थियो नि त। त्यहाँ पुगेपछि काँडाले घोच्यो, कुरा यति मात्रै हो। तर अरूलाई चाहिँ त्यो काँडाले पनि घोचेन। त्यो भएको हुनाले त्यो दुई प्रवृत्तिमध्ये हामीले चाहिँ उनको प्रवृत्तिलाई चाहिँ प्रवर्धन गर्नु परेको हो। त्यसकारण अँध्यारोतिर नै बाटो गइराखेको छ अहिलेको अवस्था हेर्दा। यो बेलामा सचेतनता र जागरुकता एउटा गुरुत्तर दायित्व हो भन्ने मेरो आफ्नो बुझाइ यो हो र म यो बाटोमा छु। पद देखिहाल्यो नि, अब मैले युनिभर्सिटीमा भयो भने त्यो एउटा भिसी हुने हो, यता आयो भने त्यो एउटा राजदूत हुने हो, नत्र भने मन्त्री हुनु पऱ्यो भने ज्वाइँ लाने बनाउँछन्, राष्ट्रपति हुनु पऱ्यो भने नेता स्वास्नी खोज्छन् उनीहरूले, अर्कोले त टाउको उठाउन पाउने कुरा केही पनि छैन। त्यति गर्दा पनि विद्या भण्डारीलाई अझै पुगेको रहेनछ। साना जस्तोलाई वाङ खाएर उनलाई महिला सङ्घको अध्यक्ष बनाइयो, मन्त्री त कति हो कति करोडपति भइन् हेर्दा हेर्दै, राष्ट्रपति भइन् दुई दुईचोटि, अझै पुगेको छैन।
यही ठिक छ र उहाँ बिना हुँदै हुँदैन भनेर कार्यकर्ताको पङ्क्ति हुन्छ। अब त्यस्तो पनि कुनै कार्यकर्ता हुन्छ र भने
डाक्टर साहब, के हो यो काङ्ग्रेस एमाले भित्रको अहिलेको यो जमलात गराइ र सङ्कट के हो, यसलाई कसरी लिनुभएको छ?
यो विदेशको होला, किनभने यिनीहरूले आत्मघाती एउटा हरकत गरे, चिनको भ्रमण गरेर बिआरआई गरे, सबै केपी ओलीको कारणले भएको। अब दक्षिणले कुनै हालतमा मिना नगर्ने मेरो विचारमा सङ्कल्प लिइसके जस्तो छ। तिमीहरू जागिर खाने कि ओलीको झोला बोकेर हिँड्ने भने जस्तो छ, त्यताबाट छटपटाट त्यो हुनुपर्छ। यसको परिणाम के हुन्छ भन्ने कुरा उनीहरूले बुझेनन्। यो सबै उनीहरूले नै गरेको हो नि त, प्रचण्डले बढी गरेको, त्यसपछि अरूले गरेको। अब त्यही एउटा युनिभर्सिटी सहेन नि त केपी ओलीले। अब त्यहाँ केयुको उपकुलपति वरीयतामा नियुक्ति गरिदियो, पहिला उनीहरूले भाग लगाएछन् संस्कृत र केयु काङ्ग्रेसलाई, पोखरा एमालेलाई भनेर भाग लगाएछन्। अब
अब अहिले गभर्नरमा लडाइँ खेलिरहेछन्, गठबन्धनै टुट्ने हो कि त्यसैले भन्ने छ। 60 करोडको डिल भइसक्यो, 80 पर्खेर बसेका छन् भन्ने सार्वजनिक रूपमा आएको छ डाक्टर साहब। यो 5जना मान्छे गभर्नर बन्न लाइन लागेका, 60 र 80का बिचमा कुरो नमिलेर यो टुङ्गिएको छैन भन्ने आइरहेछ,
अनि भनेपछि
नाङ्गै आइरहेछ, यो त समाचार आइरहेछ। ती त्यो जो धाइराखेका छन् तीमध्ये धाउने मध्येका एकजनासँग त मेरो पनि भेट भयो। गभर्नर हुन जो धाइरहेछन् ती धाउने मध्येका एकजनासँग मेरो पनि भेट भएको थियो।
अनि त्यो त मृत्यु नै त हो नि होइन? त्यसो गरी गरिकन राष्ट्र ब्याङ्कको गभर्नर हुनु, अनि त्यसपछि उसले के गर्छ, यिनीहरूले चाहिँ यदि वास्तवमा गठबन्धनको पक्षमा हुन्थे भनेदेखि त्यति बेला यो कुरा आएको पनि थियो, आइजी र गभर्नर भागभन्डा गर्ने भनेर। अब आइजी कसरी बनाए, त्यहाँ पनि 14 करोड भन्थे, गभर्नर भाइको सूचनाले 60 करोड भन्यो, मैले चाहिँ ल 60 नै।
होइन, 60 र 80को मैले चाहिँ हात उठाएँ, 40 पनि सकिनँ, म बरु हुन्न भन्ने कुरामा पुगेँ, मैले चाहिँ हात उठाएँ, तर यहाँ 60 र 80को डिल भइरहेछ भन्थ्यो उनी। जसले हात उठाए तिनले भनेको कुरा हो।
अनि अब त्यो राजनीति भयो, त्यो समाजवाद भयो त, मैले भनेको मृत्यु होइन त्यो हो। यहाँबाट राजाको कुरा आइराखेको छ नि त, अनि उनीहरूको सारा दोष राजाको टाउकामा हालिदिए। यहाँबाट दुर्गा प्रसाईको उदय भएको होइन, किन दुर्गा प्रसाईले यही हुन्छ भनिरहेको छ नि त हिजैदेखि। 14वटा सर्टेन समुदायका मानिसहरूको हातमा नेपालको अर्थतन्त्र छ, 30वटा नेताहरू छन्, जम्मा 56 परिवार छ, यो सबै खेलोमेलो तिनको हो र यसको हेडक्वार्टर भनेको केपी ओली हुन्। उनले पटक पटक भनिरहेको छ त। उनलाई लगेर त्यो हालमा पुर्याइदिए। उनलाई पनि मैले भने संयमित भएर गर बाबु, एक रातमा रोम बन्दैन, समय लाग्छ। केपी ओली नै त्यहाँ पुगेको छन् भने हामीले रिस गरेर हुँदैन। 14 वर्षको लगानी छ जेलमा उनको। शेरबहादुर मेरो त्यो जिब्रो नै पुलिसले घोचेर लाटो बनाइदिएको भनि नै रहेका छन्। त्यसपछि उनी प्रधानमन्त्री हुन योग्य भए, किनभने लठेप्रो भएपछि प्रधानमन्त्री भइन्छ यो देशमा, कुरा यही हो। मूर्ख भएपछि भिसी भइन्छ, यही न हो यो देशको अभ्यास। अनि यो त गलत हो त भनिदिनु पऱ्यो नि त कसै न कसैले त।
डाक्टर साहब, सामान्य कुरा पनि सम्बोधन हुँदैनन् अहिले। रमिता हेरिन्छ, यो त्यो रमिता हेर्नमै मजा लाग्छ कि सरकारलाई पनि भने जस्तो देखिन्छ। शिक्षकहरू आन्दोलनमा छन्, आज 15 दिनभन्दा बढी हुन लागिसक्यो, तर उनीहरूको कुरा सम्बोधन भइराखेको छैन। हजारौँ शिक्षकहरू बाटामा दिनैपछि नाचगान, कहिले कहिले नारा जुलुस, अब त हुँदा हुँदा हात छोडाछोडतिर जाने हो कि अति भयो भन्नेतिर पनि गइराखेको छ विषय भन्ने सुनिन्छ। यो शिक्षकहरूको आन्दोलनलाई सम्बोधन नगर्नु, सानातिना विषयहरूलाई पनि सम्बोधन गरेर निकास निकाल्ने कुरामा सरकार नलाग्नु, यसको पछाडिको कारण के हो डाक्टर साहब, कसरी लिनुभएको छ?
एमालेहरूको बुझाइ चाहिँ यस्तो रहेछ क्या, यो चाहिँ प्रचण्ड र कुन चाहिँको भने यो देउपाकै भने कि गगन थापाको भने कसको भने खेलो भन्ने बुझाइ रहेछ क्या एमालेहरूको चाहिँ।
तर एमालेकै पनि त शिक्षक आइराखेको छ, शिक्षक सङ्गठन त्यहाँ आन्दोलनमा
अब त्यहाँभित्र पनि त निगरानी गर्ने के गर्ने भन्ने कुरा सुनिँदैछ नि त। त्यो निगरानी भन्ने त खतरनाक शब्द भयो नि त, कसले हामीलाई साथ दिन्छ कसले साथ दिँदैन, हामी निगरानी गर्छौँ भनेपछि कुनै ट्रेड युनियनको कल्चर त त्यहाँ आएन, लुटपाटकै कुरा आयो। त्यसकारण
निगरानी गर्छौँ, कारवाही गर्छौँ, थुन्छौँ, यस्तो कुरा आइरहेछ अहिले।
होइन उनीहरूकै बिचमा पनि त्यो आयो क्या निगरानी। जस्तो सङ्गठनको अनुशासन भयो, सङ्गठनको दायित्व कुरा हुने भयो नि त। अनि भनेपछि त्यो निगरानी गर्छौँ भन्नुको मतलब त्यहाँभित्र पनि विभाजन होला, त्यो नेतृत्वमा कुन कुन पक्ष चाहिँ हाबी छ त्यहाँ। छोटकरीमा एमालेहरूको बुझाइ चाहिँ के रहेछ भने यो प्रचण्ड र काङ्ग्रेसको गठबन्धन, शेखर भनेको थिएँ, शेखर र प्रचण्डको खेल अरे क्या यो शिक्षक आन्दोलन। एमालेको चाहिँ बुझाइ त्यो रहेछ। त्यसपछि यो यस्तो भइरहेछ।
अब केपीलाई के लाग्यो भने यो चाहिँ शेखर र प्रचण्डको खेलो हुँदैन भन्ने लाग्यो। अब त्यो युनिभर्सिटीको भिसी हो माओवादी हो हुँदैन भनेर उनले सबै कुरा बन्द गरिदिए नि त। अनि त्यसको के दबाई छ त अब? त्यसको घानमा चाहिँ शिक्षक समस्या परिदियो। नभए त्यो जिनियन समस्या हो भनेदेखि तुरुन्त त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। यसरी चाहिँ सडकमा असरल यो सुहाउँदैन। अब कर्म यो नेताहरूले नै सिकाएको प्रचण्ड भद्रकाली अगाडिपट्टि बसेर रेखा थापाहरूलाई नचाउँथे, यही त हो कुरा। त्यो नाचगानको चाहिँ त्यहाँबाट आइरहेछ, रिसोर्टको नाचगानको अरू कुराहरू ल्याउने नै नेपालमा माओवादी हो। अब त्यो चाहिँ अहिले शिक्षक भए ठाउँमा पुगेको छ। कुरा यति हो, सडकमा योभन्दा पहिला पनि ककसले सडकमै गरेको थियो नि, ककसले हो गरिरहेको हुन्छन्। अब यो के भयो भने राजनीति चाहिँ स्वार्थ साध्ने एउटा भाँडो भइदियो क्या, व्यक्तिगत स्वार्थका लागि राजनीति समर्पित भइदियो। शिक्षक मात्रै हामी निराश भएर किन बस्ने, हामीलाई पनि अलिकति चाहिन्छ भन्ने कुराको रोदन उनीहरू त्यहाँ पोखिराखेका छन्। अब अलिकति गम्भीर कुरा पनि छ, जुन अन्तर्गत उनीहरू स्थानीय तहसँग सहकार्य गर्न तत्पर छैनन्। कमसेकम यसलाई चाहिँ प्रादेशिक तहमा उकालिनुपर्छ भन्ने शिक्षकको माग छ अरे भन्ने मैले सुने। यो हो भने त्यो कुरा असम्भव छ, किनभने संविधान संशोधन गर्नुपर्छ। त्यसपछि उनीहरू नै के भन्दैछन् भने अध्यादेश ल्याएर भए पनि हामीलाई त्यो चाहिन्छ भन्दैछन्। अब तल स्थानीय तहलाई चाहिँ शक्तिशाली बनाउने भन्ने कुरा अझ शक्तिशाली बनाउनुपर्छ भन्ने हाम्रै पनि कुरा छ। अभ्यास गलत भयो त्यो कुरा हामी मान्छौँ र यो अभ्यास चाहिँ यही सञ्चालक समितिमा आएर केन्द्रित भयो। अब अहिले त गाउँको अधिपति, वार्डको अधिपति भनेको वडा अध्यक्ष छ। अनि त्यो वडा अध्यक्षले हामीलाई निर्देशन गरेको कुरा हामीलाई स्वीकार्य छैन भन्ने गुनासो शिक्षकको छ अरे भनेर मैले सुनेको छु। अब त्यो त विकृति हो, त्यस्ता विकृतिहरू त छन्। विश्वविद्यालयको त त्यो हाल छ भनेदेखि अब प्राथमिक विद्यालय त के फोकसमा छ र? यिनीहरूको फोकसमै छैन। सबै मान्छेको जोड अहिले निजीतिर छ। त्यो शिक्षक पनि त्यहाँ पढाउँछ, जागिर मात्रै खान्छ, छोराछोरी बोर्डिङमै हाल्छ। यही हो सच्चाइ। डाक्टर पनि वीर हस्पिटलको ऊ डाक्टर छ, उसको सारा लेनदेन त निजीमै हुन्छ, सक्नेको विदेश हुन्छ, हामी देखिरहेछौँ। त्यसपछि जे गरे नि हुन्छ भन्ने भएको छ। त्यसको एउटा दृष्टान्त चाहिँ शिक्षक आन्दोलन हो।
अब के भन्नुहुन्छ डाक्टर साहब, के अपिल गर्न चाहनुहुन्छ सरकारलाई, के भन्न चाहनुहुन्छ शिक्षकहरूलाई, अर्थात् यो अहिलेको परिवेशलाई लिएर जो हामीले संवाद गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको भन्नुपर्ने के छ?
अनि शिक्षकको समस्या चाहिँ अविलम्ब समाधान गर्नु पर्यो। जे उनीहरूले मागेका छन् त्यसमा के चाहिँ विन विन हुनसक्छ, केही चाहिँ जटिलताहरू छन् भनेदेखि राज्यले पनि प्रश्न पार्नु पर्यो, यो जटिलता छ, यस्तो हुन्छ भनेर। र इम्प्रेसन के छ अरे भने एमालेवालाको यो शेखर र प्रचण्डको खेल हो भन्ने छ अरे क्या। त्यो के हो त? त्यहाँ जोडिएका शिक्षकहरूले पनि प्रश्न होइन, यो शेखर र एमालेको मात्रै होइन, शेखर र प्रचण्डको मात्रै होइन, हामी पनि छौँ कि भन्नु पर्यो उनीहरूले पनि, के हो त कुरा? त्यसकारण यो चाहिँ राजनीतिले नै उत्पन्न गरेको एउटा कुणा कर्कट जस्तो देखिन्छ क्या। राजनीति नसुल्टिकन यो सुल्टिँदैन। त्यो हिसाबले बा भ्याउलो भिराइदिएको हो केपी ओलीमाथि र केपी ओलीले त्यस्तो खालको पोजिसन लिएका हुन् कि यो यिनीहरूको खेल हो हुँदैन भने हुन्। किन केपी ओली त अडेल रवैयाका व्यक्ति छन्, जम्मैलाई थाहा छ। त्यो अब अडेल रवैयाको कारणले नै विश्वविद्यालयले त्यो नियति बेहोर्नु पर्यो, तर उनीहरूलाई अप्ठ्यारै लाग्दैन। अझ विश्वविद्यालय खोल्छौँ भनेर हिँडेका छन् उनीहरू। भएका विश्वविद्यालय व्यवस्थापन गर्न कति गाह्रो छ, थप विश्वविद्यालय खोल्छौँ भन्दै हिँडेका छन्। कहिले योगमाया विश्वविद्यालय भन्छन्, कहिले राजर्षि जनक विश्वविद्यालय भन्छन्, 200 विद्यार्थी छैन। कहाँबाट हुन्छ त यो? यो समस्याको जड हो। दूरदर्शी हुनु पर्यो। विद्यमान विश्वविद्यालयको पुनरावलोकन गर्नुपर्ने बेलामा थप विश्वविद्यालयतिर जानुहुन्छ भने सबै 79% विद्यार्थी अहिले पनि टियुले वहन गर्नुपर्छ। त्यसो भने किन चाहिए त अरू 18वटा विश्वविद्यालय? अब हामीले सुरुदेखि भनिआएको कुरा यो त्यो मान्दै मान्दैन यो कुरा। अब केही पनि चलाउन सकिँदैन, अब विश्वविद्यालय पनि चलाउन सकिँदैन, कर्मचारी चलाउन सकिँदैन, विद्यालय चलाउन सकिँदैन। किनभने स्थानीय तहको सबभन्दा देखा परेको स्रोत भनेको त्यही विद्यालय हो। त्यो विद्यालयलाई पनि वडाबाट बाहिर गरिदिने भने त्यो वडा अध्यक्ष पो किन चाहियो? स्रोतै त्यति हो नि त गाउँको, वडाको भनौँ न। अब वडा पनि अहिले त गाविसभन्दा ठुलो हुन्छ। मेरो गाविस अहिले एउटा वडा छ, सिङ्गो गाविस एउटा वडा छ। वडा कार्यालय त गाविस कार्यालय त कहाँ छ कहाँ छ, 2 दिन लाग्छ पैदल जाँदाखेरि। त्यति ठुला बनाएका छन् यिनीहरूले गाविसहरू। त्यसपछि वडासँग विद्यालयहरूको द्वन्द्व परेर शिक्षकहरू सडकमा आइरहेछन्। जे भए पनि सरकारले यसलाई पहल कदमी लिनुपर्छ, चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ। बालबच्चाको पढाइ बिग्रिराखेको छ र यो अलिकति सुहाउने कुरा पनि भइरहेको छैन, किनभने अहिले भर्नाको सिजन छ, शिक्षकहरू चाहिँ मैदानमा छन्।
अब विद्यार्थी जम्मै बोर्डिङमा जाने भए किन मास्टरले हडताल मात्रै गर्छ, यहाँ पढाइ हुँदैन भन्ने मेसेज गयो यसबाट।
यसका पछाडि यसले पनि काम गरेको छ भन्ने छ।
अनि
यो अझै 10-15 दिन सम्बोधन हुँदैन भन्ने पनि छ डाक्टर साहब, यसले काम गरेको छ भन्ने पनि कुरा आइरहेको छ।
त भनेपछि यो त उही गोविन्द केसीको हडताल जस्तै भयो। जब पारी चाहिँ सेसन खुल्छ यहाँ हडताल गरिदिने, सबै जाने, अनि यो दुर्गा प्रसाई भनेको माफिया हो भन्ने, त्यसपछि गोविन्द केसी पनि सुतेर बसिदिने। यही त चलिआयो हाम्रो देशमा। अनि समुदाय दिग्भ्रमित भइदिने हो कि भन्ने लाग्छ, किनभने विकल्प खोजिरहेछ मान्छेले। समाजवाद होइन भने मृत्यु मैले भनेको त्यही हो नि त। सबै टी सर्ट लगाएर चाहिँ युवाहरू गोविन्द केसीको पछि लाग्थे होइन त हिजो, खै त तिनीहरू अहिले के भइरहेछ त अहिले नेपालको मेडिकल एजुकेसन? यो सब चुनौतीले घेरिरहेछ हामीलाई। बेलैमा अब बुद्धि पुर्याउँ साथी हो, होइन भने पछुतो होला है, मैले चाहिँ यो भनिरहेको छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।